मान्छेले पावर देखाइदियो नि। ओ गाइस, यही है सिटिइभिटी कलेज चाहिँ। ल हेलो दाजु, च्यानलमा चाहिँ अहिले नयाँ बाटो जाँदैछु होइन। गाउँ जाने बाटो चाहिँ ढलान भएकोले गर्दाखेरि चाहिँ यो विकल्प राममाढीको बाटो गाउँ जाँदैछु होइन। बाटो चाहिँ एकदम अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ त्यो त बाटो नर्मली भयो। माथि अस्तिको भिडियो पनि हालेको थिएँ मैले होइन। अब अहिले कस्तो हुन्छ हेरौँ। बाइकलाई म लागेको छ आज। यो चाहिँ सिटिइभिटी कलेज माथिको ठाउँ हो क्या यो चाहिँ। र गाई चाहिँ है सिटिइभिटी कलेज चाहिँ। ल उता चाहिँ रातमा पानी होइन, मौसम खराब छ होइन। राममाढी डाँडा दास है, तर बगल त्यसो घाम अस्ताउनु थालेको छ नि त, त्यही भएर यता उनीहरू साइड। ल यसलाई हुस्से डाँडा भन्छ है। हुन्छ। अब यो चाहिँ नयाँ विकल्प। अब सिङ्गल त गइरहेको छु, यत्रो लोड बोकेर जान्छ जाँदैन भन्ने कुरो हो क्या, नभए त पुरै बोकाइमा पर्छ गाई। अलि यताबाट लानुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ सक्यो भने सक्यो होइन। मेरो बसन्तीले के गर्छ तान्दै तान्दै यहाँसम्म त ल होइन। खतरा चाहिँ यो हो क्या गाई। अब यो त साइड जाँदैन होला जस्तो लाग्छ मलाई। 220को पावर हेरौँ होइन, सर्लक फर्किने हो कि। आमामा यार गाई तानो यार। ओ आमा, 220ले पावर देखाइदियो नि। आमामा आमामा, 220ले पावर देखाइदियो यार गाई। लुत्तै तान्दियो नि त नि गाई। अब यतातिर पनि पुरै यो गोरेटो हो गाई। 20ले पावर देखाइदियो गाई। ओ आम, ओ हो हो, यो तल चाहिँ पुरै ढलान भइरहेको छ बाटो, त्यही भएर चाहिँ हाम्रो गाउँको बाटो चाहिँ अहिले यस्तो भइरहेको छ होइन। अब आउँदैछ शिवरात्रि, फागुन कति गते पो भन्दैछ, मैले हेरेको छुइनँ होइन। अब यसपालि यो बाटो चाहिँ जो मिहिनेत गरेर यतिसम्म बनाइएको छ, सबैजना आउनु होला भन्न चाहन्छु होइन। अब यो शिवरात्रिमा चाहिँ धुलाम्मै हुने होला यो बाटो होइन, हेरि नसक्नु नि हुन्छ होला सायद। यसपालि हामीले धेरै मिहिनेत गरेको छ होइन। मेन कुरो भनेको चाहिँ यो ड्रेन हो आवश्यकता होइन। हजुरको गाउँतिर पनि नयाँ ट्र्याक खन्दै हुनुहुन्छ भने चाहिँ यसरी ड्रेन पुरै खनेर त्यो पानीलाई आफ्नो गतिमा हिँड्ने ठाउँ बनाइदिनु होला। बिग्रेर चाहिँ बनाउँदा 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 हैरान भएको मान्छे होइन। बल्ल यसपालि चाहिँ अब वडाले हालिदिएको थोरै थोरै बजेटले चाहिँ यस्तो काम गर्नु भ्याएको छौँ होइन गाइस। जुनसुकै ठाउँमा भए पनि गाउँतिर काम गर्ने भने तपाईँहरूले मुख्य कुरो बाटो रोक्छ भने चाहिँ यो ड्रेनलाई चाहिँ एकदम क्लियर गर्नु होला होइन। ड्रेन भयो भने पानी कटेर जान्छ। अझै हाम्रो त यो मेन मेन ठाउँ ठाउँमा पेट्रोल पम्पमा ऊ माइजू ल भान्जीलाई देखिरहेको छु है मैले। आमा लजाएर भान्जी लगाइ चाहिँ मेरो भान्जी है। ल म्यासेज गरेर हिँड्ने मान्छेहरू होला के यो राम्रो इक्जाम दिनु है। ल बिस्तारै होला। प्रायः सबै ठाउँमा यो जङ्गलको बाटो चाहिँ सबै हामीले ड्रेन सबै बनाइसकेको छ क्या, क्लियर बनाइसकेको छ। लगभग लगभग अब फेरि हामीलाई नगरपालिका अथवा वडाले चाहिँ अलिअलि बजेट थपिदियो भनेदेखि चाहिँ गाउँतिर बाँकी छ अधुरोहरू कामहरू सबै कामलाई पुरा गर्नेछौँ भन्ने लागेको छ होइन। मेन कुरो भनेको चाहिँ गाउँमा विकास हुनुको लागि चाहिँ गाउँले एकमत हुनुपर्ने रहेछ र ठाउँमा गएर बोल्न सक्ने एउटा ढुङ्गा देखाउनु पर्ने रहेछ गाइस। हाम्रो गाउँ चाहिँ अलिक पछि परेको छ गाइस होइन। र त भने नि यो नगरपालिका भित्रैको बाटो चाहिँ 4 4.5 किलोमिटर जम्मा बाटो पिच भइसक्नु पर्ने हो होइन। त्यही पनि यो शीतलमा पनि जस्तो भएको छैन।
बल्ल बल्ल ल्यायो नि।
केलाई हिँडाएर आएको त मलाई?
अब के थाहा त उल्टै उल्दैन भने।
अन्जु खोइ।
ऊ नानी लिएर आउँछ भन्थ्यो। राजन दाईको घरमा चाहिँ कोदालो छ अरे बिहान ल, त्यो कोदालो लिएर आउनु भन्नु ल। म दाना पुरा फोन गरेर भन भने।
कोदालो घरतिर जाने। मेरो मोबाइल पैसा छैन।
के हुन्छ तिम्रो मोबाइलमा पैसा? मान्छे छक्कै पर्छ क्या त्यो बाटोमा बाइक हिँडाएको देखेर गाइस होइन। अझ मैले बिहान दुःख गरेर चाहिँ घरबाटै पुरै कोदालो लिएर गएर चाहिँ पुरै खनेर चाहिँ बाटो एकदम क्लियर बनाइदिएको छु क्या। बाटो बनाएको छैन कि, किनभने बजेटको एकदम अभावले गर्दाखेरि बजेट पुगेन नि त। बजेट नपुगेको कारणले गर्दा चाहिँ यतातिर चाहिँ जे पनि चलिहाल्छ। मुख्य अप्ठ्यारो ठाउँमा चाहिँ बनाउँ भनेर चाहिँ यहाँ छोडेर माथि अलिकति टर्निङ बनाउँछु, टर्निङ बनाइरहेको छ होइन गाइस। अब यता चाहिँ बाटो अब स्पिड अप्ठ्यारो भएर गएछ है, त्यसैको लागि पनि अब बजेट हाल्दै लाग्यो भन्ने आशा छ होइन। पुरै यो टर्निङ चाहिँ लास्टै खतम थियो है, यत्रो डाउन गरेर हामीले यसपालि होइन। तर अब बजेट कम भयो कि अब बाटो बिच बाटोमा बनाउनु छोडेर भए पनि यहाँ ल्याएर हामीले यत्रो बाटो डाउन गरेको होइन। त्यसरी यो टर्निङ अलिक यस्तै छ, अझै यसलाई भित्र पुग्नु बाँकी नै छ गाइस। घरतिर आज?
घरतिर।